नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पण्डित ओजराज लोहनी। उहाँ एउटा ज्योतिषी हुनुहुन्छ। समग्रमा आज म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपालीजन सम्पूर्ण दर्शक विभिन्न क्षेत्रबाट शुभेच्छा प्रकट गर्नुहुने समस्त जनमा विक्रम सम्वत 2074 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज म ज्योतिषी ओजराज लोहनीसँग विक्रम सम्वत 2074 साल कस्तो रहला नेपाली जनका लागि, नेपाल मातृभूमिको भविष्य र के छ, कुन अवस्थामा छ, समग्रमा आज म यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो वीर विक्रमादित्य सम्वत अथवा हाम्रो सम्वतलाई मान्नुहुने सम्पूर्ण नेपाली समुदाय र अन्य देशकाहरूलाई समेत हाम्रो यो एउटा पर्व नै हो। सबैमा यो नववर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना र त्यसै गरी सगरमाथा टेलिभिजन परिवारलाई पनि यो अवसर दिनुभएकोमा मुरी मुरी धन्यवादका साथसाथै 2074 सालको धेरै धेरै शुभकामना र नमस्कार।
म अब सिधै विषयमा केन्द्रित रहन्छु है।
हजुर
यहाँ एउटा ज्योतिषी, नेपाली समाजले जहाँ जहाँ नेपाली जन छन् ती सबैले एउटा पत्याएको विश्वास गरेको व्यक्ति।
हजुर।
2073 हाम्रो नेपाली जनका लागि नेपाल भूमिको त्यति सुखद रहेन। विभिन्न घटनाहरू घटे, राजनीतिक अस्थिरता निरन्तर रह्यो, राजनीतिक दलका नेतृत्व पङ्क्ति बीच लुछाचुडी अर्थात् अस्थिरता अस्थिरतामै डुब्यो। अब काहीँ न काहीँ हामी समग्र नेपालीहरूले, शासक पक्षले पनि गर्ने अपेक्षा के हो भने यो 74 साल चाहिँ अलि सुखद रहोस्, 73 जस्तो नरहोस्, विगतको जस्तो दुःख नरहोस्, यस्तो काहीँ न काहीँ आशा अपेक्षा गरेका छन्। अब बताइदिनुहोस् त, 74 साल यो नेपाल भूखण्ड, यो क्षेत्रको ग्रह दशा गोचर तपाईँ सब हेर्नुहुन्छ नि, यो 74 कस्तो छ बताइदिनुहोस् त।
अब बडा मुस्किल छ, राज्य अत्यन्तै निरीह भइसकेको छ। के के बहानामा कसलाई के के चाहिँ ताण्डव नृत्य देखाउन सक्छ होइन। कतिपय कुराहरू हामी भन्न नभन्न पनि मजबुर छौँ। तर समग्रमा भन्नुपर्दाखेरि अप्ठ्यारो, अत्याधिक अप्ठ्यारोको बावजुद पनि राष्ट्रले गति लिने वर्ष अथवा राष्ट्र एउटा अग्रगतिमा जाने वर्ष र विभिन्न खालका राष्ट्रको नाममा खेलेर खानेहरूलाई त्यो विभिन्न खालका नकाब ओढेका छन् नि, कसैले धर्मका नकाब, कसैले प्रजातन्त्रको नकाब, कसैले साम्यवादको नकाब, यी आदि गरेका सबैका यो नकाब चाहिँ यो वर्ष निक्लिन्छ। किन निक्लिन्छ त भन्ने पनि फेरि हामीले भन्दा त प्रमाण दिनुपर्ने हुन्छ। जस्तै के छ भने दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, हुन त बच्चा जन्मिनुलाई पनि अप्ठ्यारो स्थिति पहिले सुरु हुन्छ। वर्षको आरम्भ चाहिँ अलिकति अप्ठ्यारो छ। किन प्रारम्भ अलिकति अप्ठ्यारो छ?
74 को प्रारम्भ चाहिँ
के अर्थमा अप्ठ्यारो छ त भनेर भन्दाखेरि त्यो पनि त मैले त भन्नु पऱ्यो नि। जस्तै अस्तिदेखि नै ग्रहहरू वक्र छन्, वक्री ग्रहहरूले उल्टो काम गर्छ। जस्तै अहिले शनि वक्र छ, बृहस्पति जुन हो यो वर्षको राजा भनेर हामी भन्छौँ, बृहस्पति वक्र छन्। त्यसै गरी यतापट्टि चाहिँ बुध पनि वक्र छ र यी वक्री ग्रहहरू, बुध भनेको चाहिँ विशेष गरेर अर्थलाई विशेष प्रभाव पार्छ, अर्थतन्त्रलाई। र यो समय आरम्भको समय चाहिँ यो वर्षको एउटा सङ्केत चाहिँ के देखियो भने अर्थतन्त्र चाहिँ छेदविच्छेद बनाउन सक्छन् है यी नेताहरूले भन्ने कुराहरू देखिन्छ। अब यो साधारण
बडा राम्रो भन्नुभयो यहाँले, वक्र होइन, वक्र ग्रह, वक्र दृष्टि राख्यो त्यसले मलाई भनेर भन्छ नि।
वक्र वक्र हो
त्यो वक्र के हाम्रा आन्तरिक पक्ष, हाम्रै मुलुक यो जमिनभित्रै रहेका भुजखण्डभित्र रहेकै त्यो दुष्टहरूले राखेको त्यो वक्र दृष्टि र त्यसको कारण त्यो ग्रह बिग्रने स्थितिमा प्रवेश गर्ने कि अथवा छिमेकी अथवा हाम्रो जुन भूखण्ड छ यो नै त्यस्तो अवस्थामा छ।
होइन, अहिलेको जुन ग्रहको प्रभावहरू हो, जस्तै अब नेपाललाई हामीले भन्ने बेलामा हामीले समग्रमा भन्दाखेरि हामी दुईटा पक्षमा जानुपर्ने हुन्छ। आजको दिन हामीले कुरा गर्दाखेरि हाम्रो सालान्तरको दिन हो। आज बिहानको समय कुम्भ लग्नमा चाहिँ वर्ष प्रवेश लग्न भएको छ 2074 सालको।
लग्न पनि एउटा हुन्छ। अर्को चाहिँ हामीले संवत्सर प्रतिपदा भनेर जुन भन्छौँ, चैत्र शुक्ल प्रतिपदाको दिन प्रतिपदा जतिखेर लाग्छ त्यतिखेरको समय हामी मान्छौँ, त्यसलाई राजा भन्छौँ। र आजको दिनमा चाहिँ नि आजको दिनको बारलाई हामी मन्त्री भन्छौँ। तर आज मन्त्री किन भनेर हामीले राजा बुध र मन्त्रीलाई बृहस्पति किन भन्यौँ त भन्दा आज बिहानै सूर्योदयभन्दा पहिले नै लग्न प्रवेश भइसक्यो, सूर्य प्रवेश गरिसक्यो मेष राशिमा, त्यस भएर राजा बृहस्पति भए। तर कस्तो छ यहाँनिर भने अब यो हामीले बुझ्नुपर्ने साधारण संवत्सर जुन साधारण नाम संवत्सर छ यो भनेको चाहिँ कस्तो भने अब अवस्था अलिकति साधारण हुन्छ, एक आपसमा मेलजुलहरू आउँछन् भन्ने एउटा मान्यता त्यहाँनिर राखिन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अब यहाँ नेपालको राशिकै कुरा गर्न थाल्यो भने अब यो त हामी त अचम्म भइसक्यौँ। कसैले पृथ्वीनारायण शाहले नेपाल लिएको दिन भनेका छन्, कसैले पृथ्वीनारायण शाह गोर्खामा राज्यारोहण गर्दा भनेका छन्, कसैले नेपाललाई नेपालै पनि भनेका छन्। तर आजको चाहिँ जुन चन्द्रमा छन्, चन्द्रमानले हेर्दाखेरि अनुराधा नक्षत्रमा चन्द्रमा प्रवेश गरेका छन्। त्यसकारण के हो भने अब राष्ट्रलाई एउटा निर्माणमा लैजाने, राष्ट्रलाई समृद्ध बनाउने अनि राष्ट्रिय भावनाले ओतप्रोत भएका शक्तिहरू सुसङ्गठित हुने र राष्ट्रका नाममा लुट्नेहरूका लागि चाहिँ परास्त गर्नको लागि सुसङ्गठित हुने अवस्थामा चाहिँ विभिन्न खालका चाहिँ त्यो हुन्छ नि सङ्घर्षहरू हुने क्रममा चाहिँ अब यो एक हिसाबले आउँदा आउँदा दिनहरूलाई हेर्दाखेरि सुखद हो यो वर्ष,
अर्थात् देशभक्तहरू बलवान हुने यो वर्ष रहेछ तपाईँको दृष्टिकोणमा, भने त सुखद हुने भयो त यो त।
एकदम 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 सुखद। तर त्यो एउटा कुरा के छ हजुरको भने हामीले चाहिँ जब एउटा एकछिन हामीले भन्दाखेरि जुन अब विभिन्न खालका आधुनिक प्रक्रियाबाट रासायनिक प्रक्रियाबाट बनाएको विषभन्दा पनि हामी निर्मसी र हरितालको कुरा गर्छौँ नि। हरिताल एउटा भाँडामा हालिदियौँ हामी है, अनि पिनेर अनि पछि निर्मसी पिनेर हालिदियौँ, त्यो यस्तरी पाक्छ कि त्यो पानी त त्यो विष पनि त्यसरी जाने नि त, उम्लेर जानुपर्छ नि त। अनि यी राष्ट्रका विषहरू त उम्लिन्छन् नि जानु पर्दा हो। त्यो अवस्थामा चाहिँ हामीले केही दुःख स्थितिहरूलाई बेहोर्नु पर्ने।
यो चाहिँ सालाखाला कुन महिनासम्ममा यो अलिकति तस्बिर प्रष्ट होला ज्योतिष यहाँले बताइदिनुहोस् न, किनभने मानिसले आशा पनि गरेका छन्। अब वैशाखबाट प्रारम्भ भयो, अब यो 74 साल कुन महिनासम्ममा यो अलिकति छ्यान विचार हुने भन्छ नि, यो छ्यान विचार गरेर यसो हेर्दाखेरि कहिलेसम्ममा अलिक प्रष्ट होला तस्बिर?
अब म यहीँनिर भन्दै थिएँ, जस्तै यो ग्रहहरू वक्री जुन अवस्थामा चलिरहेका छन्, वक्र ग्रहले वक्र दृष्टि हेर्छ। वक्र ग्रह चाहिँ कुन कुन छन् त, अब त्यो पनि हामीले दिनु पऱ्यो नि त कुरा। वक्र ग्रह कुन कुन छन् त भनेर हामीले भनेर हेर्नु पर्दाखेरि चाहिँ अब शनि छन्। शनि भनेको सेवाकारक ग्रह हो र शनिको सेनासँग पनि केही कुराहरू रहन्छन्। र हुन त विशेष गरेर मङ्गललाई अधिपति मानेको छ, र शनि सेवा भएको हुनाले सेवा त राष्ट्र सेवा त जसले जे भने पनि संसारकै आर्मीले नै राष्ट्र सेवा गर्छ र सेना पनि एउटा क्षेत्रमा त्यो अधिपति रहन्छ शनिको। कतै त्यो पनि उत्तेजित हुने हो कि भनेर एकातिर एउटा त्यो पनि डर छ। र अर्कोतिर चाहिँ के छ भने बुध बक्री। अनि अर्थतन्त्रमा चाहिँ जुन हाम्रो अहिलेको यो निरन्तर जुन परम्परा छ नि, अब हामीले सबैले देखेकै छौँ कि यो भन्न मात्रै गाह्रो भयो, सबैलाई डर मात्रै भयो, कसैले चाहिँ नि त्यहाँ होइन म त डराएको होइन, मैले भन्दाखेरि भन्न मात्रै डराएको, आम नेपालीलाई थाहा छ कि हाम्रा नेतृत्वहरू अत्याधिक भ्रष्ट छन्।
तर डराउनुहुन्न तपाईँहरू जतिको मानिसले,
त्यो अब कोही खान पाउने चुप लागेका छन्, कोही डरले चुप लागेका छन्, कोही मैले बोलेर के हुन्छ र भनेर चुप लागेका छन्। हो त्यस्ता खालका प्रवृत्ति भएका मान्छेहरूमा अझ अलि बढी चाहिँ नि त्यो वासना विषय आकाङ्क्षाहरू बढ्न सक्ने त्यो अर्थतन्त्रमा बुझ्दै हेर्छ नि त। अनि मस्तिष्क पनि त्यसरी चलाउँछ बुझ्ले। अनि भन्दाखेरि अझै धनराशितिर बढी लम्किने अवस्था आउने र असह्य भइसकेपछि त जनता पनि अब कति चुप लाग्ने भन्ने अवस्था उठ्दैछ।
भ्रष्टहरूले अझै गाँच्दै लाने रहेछन् अनि त्यसपछि विस्फोट हुन्छ भन्न खोज्नुभयो।
हो, यथार्थमा चाहिँ हजुरले मैले भन्दा सहिलेसँग बुझिबक्छु, किनभने हुन त मलाई पनि संसारमा बोल्नु त्यति गाह्रो होइन, तर अब हजुरको नियमित भयो, मैले चाहिँ छोडेको 2-2.5 वर्ष भयो। भन्न खोजेको चाहिँ के भने यो अवस्थामा चाहिँ अब मुठभेडको स्थितिहरू आउन सक्ने हुन्छन्। तर यी यस्ता समस्याहरूसँग हामी किन चिन्तित नहौँ भनेर हामीले भन्नुपर्छ भने कुनै पनि कुरा सुखदको लागि हुन्छ भने त्यो कुरालाई हामीले सामान्य मान्नुपर्छ। त्यसरी हेर्दाखेरि शुभ ग्रहको बाहुल्यता रहेको र शुक्र फेरि निस्तेज छ, यहाँ विज्ञान पक्ष विक हुनसक्छ अथवा कमजोर हुनसक्छ यो वर्ष। अनि महिला पक्षहरूमाथि अलिकति बढी पुरुषत्व लादिन सक्छ यो वर्ष। जसरी पहिले पहिले आजका विगतका वर्षहरूमा चाहिँ महिलाहरूले जुन खालका चाहिँ आफूलाई प्रस्तुत गरेका थिए त्यो अवस्थामा चाहिँ अलिकति तल पार्न सक्ने सम्भावना रहन्छ। किन शुक्रलाई यो वर्षको एउटा ग्रह गठनको विधि हुन्छ, त्यहाँ चाहिँ शुक्रलाई अलिकति भाग दिएको छैन यस वर्ष। शुक्रको चाहिँ जस्तै सिनेमा उत्पादन भनौँ अथवा चाहिँ फेसनेबल कुनै उत्पादन भनौँ अथवा चाहिँ महिलाहरूको बारेमा भनौँ, यी सबै क्षेत्र मनोरञ्जनका क्षेत्र पनि शुक्रले समेट्ने भएको हुनाले अब यस्तो खालको देशै एउटा गतिमा जानको लागि हुने मुठभेडमा त मनोरञ्जन नहुने भयो भने शुक्र त्यो निस्तेज भएको सङ्केत पनि देखिरहेको छ। यसले गर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने आगामी जेठको 14 गतेसम्म,
आगामी जेठ
14 गतेसम्म चाहिँ हामीले
1.5 महिना भनौँ न, 1 महिना आधा
ठुलै अप्ठ्यारो, जो अकल्पनीय अप्ठ्यारो, जो कसैले कल्पनै नगरेको घटनाहरू घट्न सक्ने अवस्था रहन्छ।
बेहोर्नु,
त्यसमा पनि जेठको 6 गतेदेखि हजुरको चाहिँ नि जेठको 14 गतेसम्म चाहिँ शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ।
जेठ आगामी 2074 जेठ 6 देखि 14 बडा अप्ठ्यारो स्थिति,
14 यो भनेको चाहिँ लगभग लगभग यो स्थिति झन्डै झन्डै 58 सालको स्थिति हो।
ए ठुलो नोक्सानीको त्यो सम्भावना। अनि यहाँले
अझै एउटा राष्ट्रिय शोकाकुल हुन सक्ने अवस्था कि कुनै पनि घटना यसमा चाहिँ राजनीतिक रूपमा पनि हुनसक्छ, अब यो चाहिँ के अरे अब प्राकृतिक रूपमा पनि ठुलै घटनाहरू आउन सक्छ। यो भनेको चाहिँ अलिकति भयावह स्थिति हो, किनभने त्यो मङ्गल र शनिको परस्पर दृष्टि म अहिले 29 वर्षदेखि
त्यो नोक्सान चाहिँ कसलाई हुने सम्भावना छ? किनभने तीनवटा पक्ष छ नि राजपाटको कुरा गर्दा। एउटा राजनीतिक कर्मी छ जसलाई पनि काहीँ न काहीँ मानिस साह्रै आलोचना गरेका छन्। अर्को प्रशासनिक संयन्त्र छ, त्यो त झन् यति लद्दु भएर गयो कि प्रशासन भन्ने नै हामी कहाँ छ कि छैन जस्तो।
छैन।
अर्को सुरक्षा संयन्त्रको कुरा छ। त्यो तीनवटा अहम अनि न्यायिक अरू हुन त सरकारका तीन प्रमुख कार्यपालिका व्यवस्था न्यायपालिका अनि न्यायिक क्षेत्रको पनि कुरा गरिन्छ। यसरी हेर्दाखेरि एकातर्फ सुरक्षा संयन्त्र डिफेन्ससँग आन्तरिक गृह सुरक्षा हेर्ने एउटा पक्ष, दोस्रो न्यायिक क्षेत्र, तेस्रो प्रशासनिक कम्प्लिट एउटा प्रशासनिक संयन्त्र छ, चौथो राजनीतिक पक्ष छ। यो सबभन्दा बढ्ता नाश हुने, सबभन्दा नोक्सान हुने कुन पक्षलाई बढ्ता नोक्सान हुन्छ? यो राजनीतिक, प्रशासनिक, सुरक्षा र न्यायिक क्षेत्रको कुरा गर्दा
अब यसरी भन्नुपर्दाखेरि चाहिँ अब मैले भन्दाखेरि प्रमाण दिनुपर्ने हुन्छ। शनि मङ्गलको परस्पर दृष्टि छ। शनि मङ्गलको परस्पर दृष्टि हुँदाखेरि यस वर्षको वर्ष लग्न जुन हामी भन्छौँ सालान्तरको वर्ष लग्नमा त्यो दिन जुन दिन चाहिँ नि ग्रहहरूको यस्तो परस्पर दृष्टिको शुभारम्भ हुन्छ त्यो दिन चाहिँ अत्याधिक बलियो ग्रह चाहिँ मङ्गल पर्छ। अनि मङ्गल भनेको चाहिँ विशेष गरेर सेनासँग सम्बन्ध हुन्छ, त्यो चाहिँ ठ्याक्कै सेनासँग जोडिएकै हुन्छ र शनि सेवासँग हुन्छ। हो, यहाँनिर सैन्य शक्ति बाहेक अरू सम्पूर्ण क्षेत्रलाई चाहिँ राम्रै प्रभाव पार्छ यो कुराले।
त्यो चाहिँ बलवान हुने, अलिक बलियो हुने त्यस्तो स्थिति, अर्थात् उसले काहीँ न काहीँ भूमिका खेल्ने सम्भावना रह।
त्यो चाहिँ एकदम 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 प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उसको नियन्त्रणमा आउनुपर्ने हुन्छ। र देश रक्षाको लागि, देश यस्तो गतिमा जानको लागि यो बीजारोपण हो जेठको 6 देखि 14। अनि यसको फल चाहिँ फागुन 26 गते पछाडि फेरि सोही स्थितिमा आउँछ। मङ्गल र शनिको एकै ठाउँमा बस्ने दिन आउँछ, त्यहाँनिर गएर फल्छ। अनि हामी सुखद क्षण चाहिँ कहिले भोग्छौँ त भन्दाखेरि हामी 75 सालमा भोग्छौँ।
ओ 75 सालमा यसको राम्रो नतिजा आउँछ, सुखद हुनेछ।
होइन होइन होइन, हामी
फागुन 74 फागुनबाट अलिकति राम्रो अवस्थातर्फ, मतलब सुखद स्थितितर्फ उन्मुख हुँदै जानेछ।
होइन बिउ हामी जेठको 6 देखि 14 रोप्छौँ अथवा रोप्छ प्रकृतिले, फल्न खोज्छ फागुनको 26 गते पछाडि
74 फागुनको 26 पछि,
पछि। तर यो सालभरि फल्न नै ठिक हुनसक्छ, तर हामी फल चाहिँ देशको सुखद फल नेपाल, जुन नेपाल थियो नि, जुन नेपाल हामीले इतिहासमा देखेको नेपाल पुनः फर्केर हामी नेपालीले हामी नेपाली हौँ भनेर गर्व गर्ने हिसाबमा जाने वर्ष हो। त्यसको लागि नेपाल हामी नेपाली हौँ भनेर गैर नेपाली प्रवृत्तिमा बाँच्ने नकाबधारीहरूलाई चाहिँ नङ्ग्याउँछ यो वर्ष ग्रहले।
अर्थात् 75 सालमा चाहिँ त्यो फल फल्ने रहेछ, पाक्ने रहेछ, नेपालीले खान पाउने रहेछन्।
हामी फल खान्छौँ, फल हामी खान्छौँ।
अब म यहाँलाई त्यो विगत अलिक कोट्याउँ है। यहाँले मसँगकै अन्तर्वार्ताको क्रममा 5-7 महिना अगाडि यो 2073 साल फागुन 7बाट चाहिँ अनिष्टको कुरा गर्नुभएको थियो।
हजुर
बडा अप्ठ्यारो अवस्था उन्मुख हुन्छ, नोक्सानी हुन्छ, रक्तपात हुन सक्ने खालको त्यस्तो आशय यहाँको त्यस्तो थियो। त्यो विगत सम्झाइदिनुहोस् त मलाई।
है, त्यो मैले पक्कै भनेको किन फागुन 7 गतेको दिन शनि धनुराशिमा प्रवेश गर्छ। र मैले हजुरले मलाई यो चाहिँ मात्रै कुरा सम्झाइबस्छु किन केही पनि भएन भन्ने बुझ्छु, किनभने म हजुरहरू जस्तो मान्छे अन्तर्वार्ता दिएर बसिरहेको मान्छे हो।
तर कतिपय चिजहरू हामीले बाहिर नदेखेको हुनसक्छ, भित्र भएको हुनसक्छ। मैले त्यो बेला यो पनि भनेको थिएँ हजुरलाई, भारतले हामीलाई जुन खालको नकारात्मक दृष्टिकोणले हेरिरहेको छ त्यो दृष्टिकोण चाहिँ फागुन 7 गतेपछि बदलिन्छ। हो, मैले भने हो, बदलिया छ अहिले, बदलिया हो, एउटा त्यो पक्ष हो।
हो हो हो।
र त्यो पक्ष भने चाहिँ हामी सबल हुन्छौँ, अप्ठ्यारो त आउँछ तर हामी सबलतिर उन्मुख हुन्छौँ भनेर भने हो। अब हामी सबलतिर उन्मुख हुनको लागि चाहिँ अब यो वातावरण हामीसँग बन्दै गइरहेको धनुमा शनि हुन्जेलसम्म। तर यहाँनिर अर्को एउटा कुरा कहाँनिर गएर हामीले बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि जेठको 6 गते चाहिँ वक्र भएर शनि फेरि वृश्चिक राशिमा आउँछ कि यति भित्र जुन जेठको 6 गतेभन्दा भित्र यति वक्र ग्रहका बावजुद पनि राष्ट्र सञ्चालन गर्नेहरूले, यो नेपाल भनेको तन्त्रको मुलुक हो, जसले जे भने पनि यहाँ चाहिँ थुप्रै तन्त्रहरू छन्, वैदिक तन्त्र, लौकिक तन्त्र, साबर तन्त्र आदि। यदि विभिन्न खालका अनुष्ठानहरू गरेर यो अनिष्टहरू टार्ने प्रयास गरे भने हामी आह्वान गरौँ यसै क्षेत्रबाट त्यस्ता विज्ञहरू खोजेर त्यो गरौँ र त्यसभित्र हामीले चाहिँ 6 गते जेठभित्र हामीले कुनै राम्रो वातावरण बनाउन सक्यौँ भने हामी अहिले पनि समृद्धबाट निरन्तर जान सक्छौँ। यदि त्यो अवस्थासम्म हामी यस्तै तालको एकले अर्कालाई आरोप र प्रत्यारोप लगाएर बस्यौँ भने हामीले कल्पनै नगरेको घटना जुन हामीले सायद हाम्रो लागि स्वप्न जस्तो हुनेछ, जेठको 6 र 14 मा ठुलै एउटा राष्ट्र हितको लागि तर कसैको लागि ठुलो अहित हुन सक्ने त्यस्तो खालको घटनाहरू घट्न सक्ने हुन्छ।
जस्तो कुनै पनि एउटा चिकित्सकले समस्या देख्यो, अब उसले के उपाय पनि बताउँछ के समस्या तपाईँको यो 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 छ, औषधि खानुभयो भने तपाईँको यो हुन्छ, सिजरिङ गर्दा यो हुन्छ, केही पनि गर्नुभयो भने तपाईँको यो हुन्छ भनेर भन्छ। त यहाँले यो जो समस्या देखाउनु भयो त्यसको औषधि, पूर्व औषधि केही छ, यसो यसो गर्यो भने चाहिँ त्यसबाट हामी बच्न सक्छौँ, अर्थात् सत्मार्गमा अर्थात् भएका पक्षहरूलाई राम्रो हुन सक्छ भन्ने केही बाटो छ त्यस्तो?
होइन, यो त मैले अघि नै पनि यहाँ भने, अझै प्रश्न पारौँ। अब अधिकांश मानिसहरूको के छ एउटा भनाइ भने मनै सर्वे सर्वा हुँ भन्ने छ। यो एउटा ज्योतिषीको माध्यमबाट यी खालका अनिष्टहरू ग्रहका देखा परे भने अब हामी कहाँ जान पर्यो त भने अब वैदिक तान्त्रिक हामी कहाँ तन्त्र धेरै पुरानो छ, यी सबैसँग बसेर परामर्श लिएर हामी एउटा राम्रो बाटोमा जानको लागि हामीले चाहिँ नि के उपाय गर्न सकिन्छ, यी ग्रहहरूका वक्र दृष्टिहरू अनि परस्पर दृष्टि दोषहरू निवारण गर्नको लागि के कुरा गर्न सकिन्छ भनेर त्यो चाहिँ नि अब या त नागरिक स्तरबाट समूहगत रूपमा जानु पर्यो या त राज्य जानु पर्यो। त्यसबाट चाहिँ नि ग्रहको दोषै पर्दैन भन्ने चाहिँ होइन। जस्तै 1000जना मर्ने छ भने 2जना मर्ला अथवा 10जना मर्ला। 10जना मर्नेको लागि त 10जना ठुलो हो, तर 1000जना मर्ने ठाउँमा 10जना मऱ्यो भने त त्यो अरूको लागि त दुःखदभित्रको सुखद हो। हो यस्ता कुराहरू गर्नको लागि चाहिँ अब त्यो कि त हजुर हामी मिलेर चाहिँ नि अब त्यसरी समूहगत रूपमा गएर अनिष्ट शान्ति गरौँ भनेर भन्नु पऱ्यो, कि त राज्यले लिनु पऱ्यो भन्ने कुरा हुन्छ। र ग्रह शान्तिले ग्रहका वक्रदृष्टि दोषहरू कम हुन्छन्, यो शास्त्रीय मान्यता हो। तर यसमा म चाहिँ के भन्छु भने उसले के पनि गर्दैन भन्ने कुरा चाहिँ होइन, ग्रहले गर्छ नै गर्छ। जस्तै कस्तो हुन्छ भने हजुरले र मैले अहिले बसेर अन्तर्क्रिया गर्ने बेला हजुरले राम्रो क्वेसन गर्दाखेरि राम्रो उत्तर र नराम्रो गर्दाखेरि नराम्रो उत्तर, म आएपछि त बोल्छु नि त, बोल्नै आयो नि त
प्रश्न अनुसारको जवाफ जाने भयो।
भने जस्तै मैले भन्छु एउटा मान्छे हामी जसरी आम जनमानसमा जाँदाखेरि पहिलो कुरा भनेको त सबैभन्दा महत्त्वपूर्ण हुन्छन् यहाँका प्राविधिकहरू। मैले जहिले पनि टेलिभिजनमा काम गर्ने बेला भन्ने गर्छु, म जे हुन्छु त्यो तपाईँहरूको कारणले हुन्छु भनेर भन्छु र प्राविधिक हो। त्यसपछि हजुर म त चौथो हो, देखिने बेला म देखिने छुट्टै कुरा हो, तर म चौथो व्यक्ति हो होइन भने जस्तै अब विभिन्न ग्रहले चाहिँ चरणबद्ध रूपमा गर्ने जुन ठुल्ठुला आक्रमण गर्थ्यो ग्रहले भने यदि हामीले त्यो अप्नायौँ भने कम क्षति पुर्याउला। तर यसको मतलब फेरि यो वर्ष नराम्रो छ यस्तो चाहिँ मैले त के गर्छु भने मेरो त प्रायः चाहिँ नि फेरि यो अब सायद अलि छुच्चै बोल्ने भएर हो कि कता के हो, मैले अलिकति कुरा भन्यो भने त्यो हङ्गामा हुन्छ। यसलाई यसरी नबुझौँ कि हामी राष्ट्रभक्ति गर्नेहरूले, हामी सच्चा नेपाली नागरिकले, हामी जो राष्ट्रप्रति चिन्तित छौँ जो ती नागरिकले चाहिँ चिन्ता गर्नुपर्ने वर्ष चाहिँ होइन यो। किनभने यो यिनलाई चिन्ता हुने हो र तिनीहरूले मलाई आक्रमण गर्न सक्छन्। त्यो जो राष्ट्रको नाममा गलत फाइदा उठाउनुको लागि भ्रम छरेर बस्नेहरूलाई चाहिँ नङ्ग्याउँछ यो वर्ष ग्रहले, किनभने यहाँ बृहस्पति मन्त्री भएर बसेका छन्।
बडा राम्रो, यो बडा सुखद कुरा, बडा राम्रो शुभको कुरा सुनाउनु भयो है।
एकदम शुभ
किनभने गलत मान्छेलाई नङ्ग्याउँछ, राम्रा मान्छेहरूलाई स्थान दिन्छ, सुखद कुरा हो नि।
नङ्ग्याउँछ, नङ्ग्याउँछ। सबैभन्दा बढी त यो धार्मिक रूपमा जुन खोल ओढेर, धर्मको खोल ओढेर देशलाई लुट्ने, समाजलाई तितरबितर बनाउने र धर्मको शब्दमा विपरीत अर्थमा काम गर्ने नकाबधारीको नकाब चाहिँ यो वर्ष पक्कै खोलिन्छ, यी चाहिँ जान्छ।
अनि यो हाम्रो नेपाल जुन भूखण्डमा छ नि, छिमेकी देशहरूको, छिमेकी मित्र राष्ट्रहरूको, त्यहाँका शासकहरूको हाम्रो मुलुक उपरको दृष्टिकोण कस्तो रहनेछ, खास गरी उत्तर र दक्षिण अनि एकदम सुदूर पश्चिमबाट हेर्ने, नेपालको राजनीतिलाई हेर्ने, नेपालको शासन प्रशासनलाई काहीँ न काहीँ मेन ढङ्गले हेर्ने पक्षहरूको दृष्टिकोण चाहिँ कस्तो रहनेछ यो 74 साल?
हो, अब हजुरले ठ्याक्कै आएर त्यो केन्द्रमा कुरा गरेको छु। जब धर्मका नाममा लोट्ने र धर्मका खोल ओढ्ने नाङ्गिन्छन् भनेपछि पश्चिमाहरू नाङ्गिन्छन्,
ए त्यो बडा कमजोर हो, जुन पक्ष बारम्बार प्रिभेल हुँदै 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 आएको छ,
किनभने त्यो कमजोर हुन्छ। र त्यसले फेरि अर्को समस्या त छ नि, हामी यदि संयम भएनौँ, हामी उत्तेजित भयौँ अथवा चाहिँ तितर बितर भयौँ भने त यिनीहरूले बर्बाद बनाउँछन्। संयमित पनि हामी हुनुपर्नेछ, किनभने बृहस्पति अत्यन्त शक्तिशाली रूपमा बसेका छन् यो वर्ष, त्यसकारण चाहिँ यी नाङ्गिन्छन्। अनि रह्यो जुन हामी बृहस्पतिलाई हामी उत्तरतिरको मालिक पनि भन्छौँ। अब हुन त यो कुरा भन्दाखेरि अलिकति एउटा समस्या के भइदिन्छ भन्दा, अब हामी कुरा गर्छौँ सालान्तरमा कतिपय चिजहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा पनि देख्छौँ नि त। उत्तरतिरबाट हामीलाई हेर्ने दृष्टिकोण जहिले पनि राम्रै देख्छ भन्छन्, हामीले त भन्ने सुन्ने हो। अब हामी उत्तर भन्ने सुन्ने, हजुरहरूले भन्ने, अरूहरूले भन्ने, अरूले भन्ने, हजुर
सकारात्मक छ भनेर भनिन्छ, उसले केही गर्यो भने पनि ठिकै छ, त्यो राम्रै छ भनेर भनिन्छ, तर यताको बाटो यत्रो बन्द गर्यो त्यसको बारेमा कोही बोल्दैन।
बोल्दैन, त्यो आफ्नो ठाउँमा छ, उनीहरूको आफ्नै नीति छ। त्यो कुरा भनेको के छ भने त्यो चाहिँ जस्तै हजुरले गएर त्यहाँ देख्नु भएको छ र हामीले बाहिर हिँड्दा देखेका छौँ, त्यहाँका मानिसहरूको स्वभाव कस्तो छ भन्ने कुरो प्रत्यक्ष भोग्नेलाई थाहा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि अहिलेसम्म भन्ने गर्दा के भने जस्तै हजुर पनि चाइना गएर आइपुग्छु भन्ने बेलामा हामी के भन्छौँ भने त्यसको दृष्टि सकारात्मक छ भन्छौँ। आजसम्म चाहिँ भन्नका लागि हो, तर यो वर्ष चाहिँ भन्नका लागि नभएर यथार्थमै व्यवहारमा पहिलेको तुलनामा बदलिने बनाउँछ, किनभने उत्तर दिशाको मालिक बृहस्पति भएको हुनाले।
उत्तरको हेर्ने दृष्टिकोण थप राम्रो हुँदै जानेछ, थप थप
होइन, अहिलेसम्म चाहिँ भनेको राम्रो, मैले बुझाइसम्म मेरो होइन, मैले बुझेसम्म चाहिँ अहिलेसम्मको हिसाबमा चाहिँ मैले थुप्रै देशमा गएर चाहिँ नि उत्तरी मित्रहरूलाई भेट्छु र उहाँहरूको जुन प्रवृत्ति, जुन व्यवहार छ र यहाँ पनि म देख्छु, किनभने त्यो उहाँहरूको दुई लिएर दुई दिएर 10 लिने प्रवृत्ति हुन्छ, आफ्नो ठाउँमा छ।
व्यवहारमा राम्रो हुनेछ।
त्यो अहिलेसम्म चाहिँ त्यो खासै हामीले त्यस्तो बिना वाह वाह गर्नुपर्ने, एकदम चाहिँ सम्मानपूर्वक चाहिँ एकदम पुरै पकाएको भात सुतेको ओछिनै छोडेर चाहिँ नि झन्डा लिएर दौड्नुपर्ने छैन कि हामीले उत्तरतिरको छिमेकीले के किन गर्छ भनेर, उसको आफ्नै नीति छ। अब मैले कति भन्न मिल्छ, हाम्रो त के छ भने एउटा विषयमा लाग्ने मान्छे चाहिँ उसले चाहिँ राजनीतिमा केही कुरै गर्न पाउँदैन भनेर यहाँका राजनीतिकर्मीहरू भन्छन् नि, किन भनेका भने त्यो ठाउँ लिइदिएला कि भनेर भने, नभए म नागरिक, मेरो नागरिक हक चाहिँ मेरो किन वञ्चित गर्ने, मैले किन नपाउने? तर म यसलाई छोडु, अहिले म एउटा नागरिक भन्दा पनि यसलाई ज्योतिषको रूपमा आएको हुनाले ज्योतिषको कुरा गरौँ। र बृहस्पतिको त्यसको प्रभावले चाहिँ के गर्छ त भने त्यो अलिकति सकारात्मक त्यो देखिन्छ। र अर्को कुरा चाहिँ के छ भने आगामी जेठ 6 गतेसम्म दक्षिणतिरको छिमेकीले चाहिँ यदि हामीले राम्रो कूटनैतिक चाल चल्यौँ भने पूर्ण रूपमा सपोर्ट गर्छ। हो, यो बिचमा अघि नै मैले भने नि, यस बिचसम्म बुद्धिमत्तापूर्ण भन्दाखेरि धार्मिक, सामाजिक, सांस्कृतिक सपोर्ट गर्छ, समर्थन गर्छ।
पूर्ण रूपमा के भन्नुभयो? समर्थन गर्छ।
किनभने धार्मिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण कुरालाई चाहिँ कूटनैतिक कुराहरू समेटेर जान सक्यो भने यो सुखद भनेर अघि भर्खर जुन कुरा गरियो नि, उनीहरूको किन धनुराशिमा छ नि शनि छौन्जेलसम्म चाहिँ उनीहरूलाई हामी सकारात्मक पक्षमा ल्याउन सक्छौँ। हो, अब हामीले अर्को डराउनु पर्ने कहाँनिर छ त भन्दा राहु। राहु चाहिँ के छ त भन्दा अहिले सिंहमा छ। सिंहको राहु भने चाहिँ एकदम डरलाग्दो हुन्छ। जस्तै हामी मान्छेको बारेमा व्याख्या गर्नलाई के भन्छौँ भने सर्पले डहन सक्छ है, सिंहमा राहु यदि तेरो चाहिँ नि आठौँ छैटा अथवा चाहिँ नि लग्नमा छ भने भन्छौँ, केन्द्रमा छ राहु सिंहमा, सिंहको राहु क्रूर हुन्छ। क्रूर हुँदाखेरि चाहिँ के छ भने हामीले बुद्धि पुर्याएनौँ भने चाहिँ त्यो चाहिँ ग्रह शनि र मङ्गलको परस्पर दृष्टि हुने, मङ्गल दक्षिण दिशाको मालिक अत्यन्त शक्तिशाली हुने र पश्चिमी दिशाको मालिक शनि चाहिँ अत्यन्त कमजोर हुने। त्यसपछि के हुन्छ भने यहाँनिर एउटा डरलाग्दो अवस्था के छ त भने हजुरको हामीले बुझ्नुपर्ने, यहाँको नेतृत्वले बुझ्नुपर्ने, आम नागरिकले बुझ्नुपर्ने भन्ने कुरा चाहिँ हामी आपसको द्वन्द्व होइन, हामी पश्चिमाहरूको चलखेलको द्वन्द्वभित्र कतै हामी पिसिन त होइनौँ भन्दाखेरि पश्चिमी र दक्षिणी बिचको चाहिँ यो यहाँ चाहिँ द्वन्द्व सुरुवात हुन सक्छ र त्यसको क्रीडास्थल अथवा हाम्रो युद्ध मैदान चाहिँ हामी बन्न सक्छौँ। हो, त्यो चाहिँ हामीले अत्यन्त विचार गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर दक्षिणी सेनाहरू उन्मुख हुन सक्ने, पश्चिमी सेनाहरू उपस्थित हुन खोज्ने, यी सबैको बावजुद पनि नेपाल देशको लागि यतिको अवसर, जस्तै अगाडि बढ्नको लागि यतिको शुभ अवसर लगभग 10-12 वर्षको दौडमा नमिलेको अवसर हो, त्यति शुभ हो।
नेपाली जनका लागि बडा शुभ र सुखद रहेछ। शासक प्रशासक राजनीतिक वृत्तका त्यो गलत नियत राख्नेहरूको लागि चाहिँ बडा पीडादायक हुन सक्ने, नाङ्गिन्छन्, त्यो यहाँले बताउनु भयो।
नाङ्गिन्छ, नाङ्गिन्छ, आरामले नाङ्गिन्छ।
बडा यो एउटा शुभकै रूपमा ल्याउँ। यहाँले एउटा विषय उठान गर्नुभयो, यो 2074 साल नारीहरू अर्थात् महिलाहरू हैन, नारी पनि नभन्नु भनेर भन्छ अहिले हैन, आइमै नभन्नु भनेर भन्छ, परिष्कृत परिष्कृत भाषाहरू प्रयोग हुन थालेको छ नि, त महिलाहरू दमित हुने यहाँले कुरा गर्नुभयो होइन। 2073 कस्तो देखियो भने 2072-73 यो देशको राष्ट्रपति सबभन्दा माथिल्लो होदा महिला हुनुहुन्छ, अनि सभामुख महिला, अनि काहीँ न काहीँ हुन त त्यो जागिरे हो, न्यायिक क्षेत्रको प्रधान न्यायाधीश पनि महिला, अनि फेरि अहिले भर्खरै मात्र उद्योग वाणिज्य महासङ्घको पनि त्यो चुनाव जित्नु परेन रहेछ, चुनाव त हुँदै हुँदो रहेछ, उहाँ यसै फेरि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि एकजना भवानी राणा भन्ने एकजना महिला हुनुभयो।
हजुर, हो हो,
त्यो बडा महिलाहरू हाबी भएको देखियो। अनि यो 74 चाहिँ के कारण महिलाहरू दबित हुने अर्थात् नारी जातिलाई काहीँ न काहीँ अप्ठ्यारो अवस्था सिर्जना हुने के आधारमा भन्नु यहाँले?
होइन, त्यही त मैले अघि यहाँलाई यो सायद हाम्रो भुल भयो होला। हामीले 2073 सालमा पनि त यो कुरा गरेका थियौँ, तर त्यतिखेर हामीसँग समय अलिकति सीमित थियो। त्यति बेला नारी शक्ति बलियो हुन्छन् भनेर भनेको थियौँ। शुक्र बलियो थियो त्यो बेला, शुक्रलाई विभिन्न भूमिका दिएको थियो, त्यसबाट ज्ञान विज्ञानमा ठुलै फड्को मार्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ नि त। तर यसपालि के भन्छ, शुक्रलाई जुन जुन ग्रह गठन विधि भनेर भने हुन्छ, रसेश मेघेश आदि गरेका जुन जुन नामहरू दिएको हुन्छ, शुक्रलाई कुनै भूमिकै देखाएन कि त्यस अर्थमा चाहिँ उनीहरू कमजोर हुन सक्छन्, यो अर्थमा भनिएको हो। अनि अर्को कुरा चाहिँ पुरुष प्रधानता, बृहस्पति शक्तिशाली भएर आयो, बृहस्पति ग्रह यो वर्ष होइन, बृहस्पतिको फेरि बसाइ पनि शक्तिशाली भयो कि नेपाल देशलाई एकछिन हामीले भन्नुपर्दाखेरि हामी अब 300 वर्ष ग्रहले एउटै व्यक्तिको बारेमा भनेको छैन, वर्षको आधारमा गर्दा 120 वर्ष दिएको हो। हामी एकछिन नमानौँ एउटा ठाउँमा छ, मान्दाखेरि नेपाल चाहिँ धेरै पुरानो नेपाली नाम हो। पृथ्वीनारायण शाहभन्दा पहिले पनि नेपाल थियो नै होइन। त्यो पृथ्वीनारायण शाहले गोर्खादेखि ल्याएर नेपाललाई एकीकरण गरेको हुनाले यो गोर्खा नभएर नेपाल भयो। त्यसलाई हामी धेरै पुरानो रूपमा हेर्नुपर्छ। महाभारतका कुनै खण्डमा हामी सामान्य पाउँछौँ, किनभने महाभारतको अनुसार हाम्रो नेपाली लेखेको भए धेरै हुन्थ्यो होला, लेखेको होला नेपाल जिते कर्णले भनेर हामी पाउँछौँ। 5000 वर्ष अगाडि पनि यो नेपाल थियो है, भारतवर्ष।
पृथ्वीनारायण शाहले समग्र सानातिना राज्यहरूलाई मिलान गरे पनि उहाँले आफ्नो महानता देखाउनु भयो, गोर्खा भन्नु भएन, समग्र नेपाल भनेर भन्नु।
होइन पृथ्वीनारायण होइन, उहाँले यस्तो भनिदिनु भयो, नेपाल देश गोर्खा राज्य, नेपाल देश हो, राज्य चाहिँ गोर्खाले गरेको हो र संस्कार संस्कृति परम्पराहरू जुन ठाउँमा जे जे छन् त्यो हुन्छन् र मात्रै राज्यको भौगोलिक मात्रै मैले एकीकरण गरेको है, मैले सांस्कृतिक हस्तक्षेप गरेको छैन। जहाँ जहाँ मगर छौ, पुजारी छौ, त्यो छौ, त्यो गर, त्यहाँ बाहुनले गर्ने होइन, जहाँ नेवार छौ त्यो गर, सबै गर, आफ्नो ठाउँमा आफ्नो कला र संस्कृतिको रक्षा गर, जगेर्ना गर। तर यो के भएर गर भने नेपाली भएर गर, सानो सानो टुक्राका होइन, पनौतीका राजा नि टोखाका राजा, काठमाडौँका राजा, राजा रजौटा होइन। नेपालको राजा नेपाल एउटा नेपाल हुन्छ, नेपालको एउटा राजा हुन्छ, तर संस्कृति सबै हुन्छ। 4 वर्ण 36 जातको फुलबारी हो, यो सबैको साझा हो। र उहाँले दुई ढुङ्गाको तरुल पनि भन्नुभएको छ। भन्दाखेरि नेपालको अब आफ्नै हो यो, किनभने मैले अस्ति पनि भनेको थिएँ हजुरको ज्योतिषशास्त्र बजारीकरण गरियो, बजारसँगै विकृति पनि आयो भन्ने एउटा कुरा छ। हुन त अब राम्रो पनि भयो होला, परिष्कृत पनि भयो होला, तर नर्मली भन्दा चाहिँ नेपाललाई हामीले भन्नुपर्दाखेरि चाहिँ भएको छ।
तर बदनाम पनि भएको छ। जो सडकमा यसो बसेर हात हेरिदिने, अलिकति चिनो हेरिदिने, तेरो भविष्य छ भने लाटोट पार्ने, हालिहाल्ने गोजीतिर पत्याइदिने, फेरि धन्दाको रूपमा विकास भएको छ।
होइन, त्यसलाई पनि होइन पत्याइदिने पनि हामी पनि गल्ती गर्छौँ, हामी पनि गल्ती छौँ। अर्को धन्दाको रूपमा किनभने मुला बेच्ने पनि सडकमा बस्यो, खुर्सानी बेच्ने पनि बस्यो, अनि हजुरको चाहिँ के अरे गन्जी बेच्ने पनि बस्यो। सबैले बस्दाखेरि के देख्यो भने नेपालमा हिँड्न बनाएको सडक चाहिँ व्यावसायिक देख्यो। नेताहरूले चाहिँ सडक बजार उठाउन खोज्यो भनेदेखि उनीहरूले जुलुस गरे, नेताहरूले सम्बोधन गरे, हामीले देखेको कुराहरू हुन्। अरे त्यसपछि म चाहिँ किन्न भयो भने त के भन्दा कोठा लिन छ नि, केही पनि नजान्ने मान्छे त रोजीरोटी त चल्ने नै हो भने त्यो 10 जना मान्छे आएर 10-10 रुपियाँ 100 रुपियाँ आयो, मैले बेलुका खान्छु भनेर बस्यो, ऊ आफ्नो ठाउँमा छ गरेर खायो, त्यसलाई हामी नजाउँ, किनभने उसले कतिपय विद्वान पनि बसेको हुनु होला, अवस्था नमिल्दा त्यो हामी नजाउँ, किनभने यो यसलाई चाहिँ के छ भन्दा परिष्कृत गरौँ, सिकाउँ, पढाउँ, अथवा चाहिँ हामी जसरी के अरे सडकका बालबालिका उठाएर हामी एउटा ठाउँमा चाहिँ सुधार केन्द्रमा लान्छौँ भने यिनीहरूलाई पनि उठाएर एउटा ठाउँमा लगेर पढाउँ, लेखाउँ, राम्रो बनाउँ, त्यो स्वाभाविकै हुन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने नेपालको हिसाबले पनि नेपाल नेपाल नै हो, तर यस वर्षको वर्ष प्रवेश चाहिँ केमा भएछ भन्दा विशाखा नक्षत्रमा भएको छ कि विशाखा भनेको बृहस्पतिको नक्षत्र हो, अनि बृहस्पति स्वयं आफै शक्तिशाली छन् भन्दाखेरि चाहिँ हामी के बुझ्न सक्छौँ त भन्दाखेरि जसाड जसरी घुमाए पनि हामीले यदि बुद्धि पुर्यायौँ भने हाम्रो लागि यी जति हामीले विकृतिहरू छ त्यसलाई सखाप पारेर हामी राष्ट्रहितका शक्तिहरू अब पूर्ण रूपमा सक्रिय हुनको लागि जनताले साथ दिन्छन् र अन्त्यमा गएर दूर देशका मित्रहरूले पनि नेपालीलाई सकिँदैन भनेर चाहिँ सिन्धुलीगढीमा युद्ध गरेको बेला जस्तो अहिलेको बौद्धिक युद्धमा पनि घुँडा टेक्छन्, तर त्यो घुँडा टेकाउनको लागि राष्ट्रहितका नेपालीहरू आउनु पर्यो। ग्रहले त्यो मौका दिएको छ, अब हजुर हामी लाग्नु पर्यो।
बडा राम्रो। अब म यहाँको ध्यान नि, अघि हामी महिलाको कुरा गऱ्यौँ, 4 वर्ण 36 जात होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्रको हामी कुरा गर्छौँ, हिमाल पहाड तराईको यो जाति जनजाति जो विषयहरू उठ्छ नि, यो पक्षहरू बिचको चाहिँ 74 कस्तो छ? हामी मधेसको पनि कुरा गर्छौँ, मधेसी भन्छौँ होइन, पहाडमा बस्ने पहाडी भन्छौँ, कोही त पहाडका मधेसका, अब यसको बारेमा आफ्नो व्याख्या छ। यसको अवस्था चाहिँ यो जाति जनजाति बिचको सामिप्यता, भाइचारा अभिवृद्धि अथवा थप द्वेषमा परिणत हुने के स्थिति छ?
हो, यहीँनिर चाहिँ अब यो त हजुरले पक्कै बुझे हो, अझै अरूलाई बुझाउन सहिलो बनाइदियो होला। धर्मका नकारात्मक प्रचार गरेर धार्मिक खोलमा गलत प्रवृत्ति गर्नेहरूको नकाब खुल्छ भनेपछि त जाति भन्ने कुरा त कुनै कुनै वस्तुगत कुरै होइन नि, त भने हो नि हामीले। कहिले पृथ्वीनारायण शाहले त 4 वर्ण 36 त्यति बेलाको परम्परामा थियो, संस्कृति नचलाएको कारणले भने हो। उहाँ स्वयं आफू त जातिपातीको पक्षमा हुँदै भइबक्सेन थियो, नभए उहाँले त विषय नवाजले तर सम्मान किन गर्नुहुन्थ्यो? यो त के गरे भने त्यो राष्ट्रमा विभिन्न खालले बनाएर लिएर आएका थिए, त्यो संरचना भत्काइयो भने यो एकीकृत नेपालहरू ध्वस्त हुन सक्छ, बिग्रिन्छ भन्ने हिसाबले 4 वर्ण 36 जातको साझा भन्नु पऱ्यो। अहिले त जातीय कुरा गर्दा यत्रो कोलाहल हुन्थ्यो, त्यो बेला गर्दा के हुन्थ्यो होला भने हामीले जुन जातिका कुरा गरिरहेका छौँ ती बेमतलबका साँच्चै भन्नुपर्दा बकनफुस भन्ने हुन्छ, अर्थै छैन। हामी नेपाली नै, हाम्रो जात नेपाली हो नि, कुन जात छ हाम्रो? कुन चाहिँ नेपाली, कुन चाहिँ ब्राह्मण छ आज चाहिँ हजुरको चाहिँ अन्य दलितसँग बसेर नखाएको? ल मलाई देखाइबस्छु। अनि हामी अर्को कुरा चाहिँ अझ महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर गएर बुझौँ भने हामी वैदिक सनातनी, हामी हिन्दू भनेर आफूलाई जो गर्व गर्छौँ हो, हामी चाहिँ के भन्छौँ भने हामी आज चाहिँ आफ्नो छोराछोरीलाई गर्भदेखि नै विदेश पठाउने सपना देख्छौँ। जन्मिने बित्तिकै विदेश जानको लागि हामी चाहिँ उनीहरूलाई चाहिँ के गर्छौँ भने परामर्श दिँदै जान्छौँ। 18 वर्ष भएपछि हामी देशमा पढाउँदैनौँ र हामी के गर्छौँ, अमेरिका पठाउँछौँ, युरोप पठाउँछौँ। जबकि हामीले साँच्चीकै जातिको कुरा गर्ने हो भने त त्यो त एकदमै हाम्रो लागि त अछुत चान्द्रायण गर्नुपर्छ। हाम्रो जाति जनजाति जसलाई भनेको छ हाम्रो परम्पराले, म मान्दिनँ है, परम्पराले भनेको कुरा हो, कुनै पनि जनजातिहरूलाई त्यस्तो खालको भ्रम नपरोस् कि मका निर्धक्क आउँछन्, बस्छन्, हेराउँछन् पनि जान्छन्। इभन त्यो हेराउनु त मैले पैसाको लागि छोडेर आज भर्खर मेरो गाउँबाट एकजना हाम्रो मिजार भाइ आएको थियो, मेरो घरभित्रै बसेको छ।
यति एउटा कुरा हो, मेरो घरमा मसँग म मेरो समाज सुधार भन्दैमा म 91 वर्षको बुवालाई रुवाउन सक्दिनँ र भान्सामा लान सक्दिनँ होला। त्यो यदि सच्चा मन भएका मान्छेले त्यो सत्य बुझ्छन्, नभए मलाई त्यस्तो आपत्ति लाग्दैन। म एउटा पण्डितै हुँ, निष्ठावानै छु होइन। यो जाति भन्ने चिजहरू त के हो भने अपनाइएको चिज हो, बनाइएको चिज हो। यो कुन चाहिँ जाति हुन्छ? मान्छे भनेको त मान्छे एउटा जात हो नि। अनि हामी त्यो खैरेको महँगो पैसा गोरो छाला हुने बित्तिकै त्यो चाहिँ हामीलाई चल्ने, अनि त्यही मान्छे हामीसँग जातीय कुरा गर्ने, यहाँ आएर ठुला कुरा गर्ने, त्यसको कुनै अर्थै छैन। हो, हिम्मत छ, ठ्याक्कै जातीय कुरा गर्छु, म वैदिक परम्परा अनुसार बाँच्छु र नेपाल पुण्यभूमि हो, यसमा दुई मत छैन। तर पुण्यभूमिमा कुनै जात चाहिन्छ भन्ने छैन, जसलाई पनि पुण्यभूमिमा सबैलाई स्वागत हुन्छ। स्वर्गमा कुनै जात होइन, कर्म गरेर त्यहाँ जान्छ, स्वर्ग जाने कर्म गरेर जान्छ, यो स्वर्ग हो। तर यदि साँच्ची नै मान्ने हो, पुरातनवादी सोचमा हो छ र हिम्मत छ भने अमेरिका, युरोप लगायतका विदेश जाने छोराछोरी त्याग, अनि त्यसपछि चाहिँ उनीहरूलाई त्याग, उनीहरूबाट पाउने सबै कुराहरू त्याग, सुख सुविधाहरू त्याग, अनि बल्ल जातीय कुराहरू। अब उसै मजाले बहन टन्न लड्ने, हेलो how are you भन्ने जहाँ बसेर सँगै बसेर कफी खाने, अनि हाम्रो चाहिँ दमाई कामी सर्कललाई चाहिँ त जात प्रजा भन्ने, त्यो नै कुनै जाति हो, त्यो कुनै धर्म हो। एउटा मानवले अर्को मानवलाई उपेक्षा गर्ने पनि धर्म हो, त्यसलाई त सुधार्नु पनि पऱ्यो त। हामी त त्यो सुधार्दै त गएको छैन।
74ले त्यो पनि सद्बुद्धि प्रदान गरोस् होइन।
हजुर, मैले अघि भने नि त, जुन जुन
अब म यहाँको ध्यान नै, अब यो कुरा गर्दा कार्यक्रम सकिन सकिन पनि लागिहाल्छ कि यो 2074 माघ 7 भन्छ कि त्यतिसम्ममा 3वटा निर्वाचन सम्पन्न गर्ने यो हाम्रो जुन 72 सालमा जारी भएको संविधानले त्यो बाध्यात्मक व्यवस्था गरेको छ।
हजुर हजुर हजुर
अनि आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर शासक पक्षले घोषणा गरेको छ। त्यो घोषणाका लागि विभिन्न व्यवधानहरू देखिएको छ। मधेसी मोर्चा आफ्नो ढङ्गले हिँडिसक्यो, यिनीहरू फेरि मनाउन खोज्दैछन्, रिझाउन खोज्दैछन्। उतातिर अब शासक पक्षहरूबिच अविश्वासको अवस्था छ, दलीय स्वार्थमा लपेटिएका छन्। अब अलिकति स्पेसिफिक भनेर भन्दा नि यहाँबाट त्यो पनि हाम्रा दर्शकले अपेक्षा गर्छन् के होला त यो चाहिँ, यो हाम्रो संविधानको भविष्य के रहला? 1, 2, 3वटा चुनाव, एउटा वैशाख 31 को चुनाव, 74 माघ 7 सम्म तिनैवटा चुनाव सम्पन्न भइसक्नुपर्ने दुईटा कुरा। अनि यहाँले साङ्केतिक रूपमा धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ, तर काहीँ न काहीँ फेरि एक खाले मानिस चाहिँ त्यो पुरानो पुरानो पक्ष पनि काहीँ न काहीँ प्रिभेल गर्छ कि क्या हो भनेर काहीँ न काहीँ प्रधानमन्त्रीजीहरू पनि विभिन्न जिम्मेवार व्यक्तिहरू पनि त्यो आशंकायुक्त शब्दहरू चयन गरिरहनु भएको छ। यो पक्षको बारेमा छोटकरीमा बताइदिनुहोस् त, ग्रह दशा हेर्दाखेरि हाम्रो जुन ठाउँमा हाम्रो भूखण्ड छ यसले के सङ्केत गर्छ?
होइन, यो त यस्तो हो, यसलाई त अब हजुरले बुझ्नुपर्ने हो। जब कस्तो छ भने अब राष्ट्र भनेको अब राष्ट्र ऊर्ध्वगतिमा जाने हो, अब राष्ट्र सही बाटोमा जाने हो। अब त्यसपछि राष्ट्रहितमा लाग्नेहरू चाहिँ नि फेरि सुसङ्गठित हुने हो। अब त्यसभित्र अब जसरी जे भन्दै गए पनि विस्थापित भएका पनि स्थापित हुन्छन्, सबै हुन्छन्। फेरि एउटा ठुलै घनीभूत ठुलो एउटा बृहत छलफल गरेर अनि एउटा पुनः समीकरण गरेर अनि अब एकजुट र एक गतिमा राष्ट्रभक्तहरू, राष्ट्र निर्माताहरू, विकासका हस्तीहरू र बौद्धिक वर्गहरू सबै सच्चा मन भएका जति अब एक ठाउँमा थुप्रिएर त्यसपछि अब यही रूपमा यही जुन जुन लेखिएको त्यही अक्षरश संविधानलाई पालना गरेर यो संविधान कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन। चुनाव भन्ने कुरा चाहिँ यस्तो के हो भने यो प्रजातन्त्र बलियो छ भन्ने कुराहरू बुध र बृहस्पतिको अन्य ग्रहहरू शुभ ग्रहहरूको बलियो अवस्था देखिएको हुँदाखेरि प्रजातन्त्र अत्यन्तै बलियो छ यो वर्ष भन्ने देखिन्छ। विगत 12 वर्षको सबैभन्दा सुखद अवस्था भनेर देखिन्छ भने चुनाव हुन्छ भन्नु एउटा कुरा हो। तर यही स्थितिमा यही संविधानको प्रावधानभित्र चुनाव हुँदैन र संविधानमा सम्भवतः सम्भावना छ ठुलो दुर्घटना हुनसक्छ, पुनर्लेखन हुनसक्छ, होइन भने थुप्रै कुराहरू संशोधन गरेर सबै समेटेर अब घनीभूत छलफल गरेर राष्ट्र राष्ट्रकै हितमा जान्छन्। अन्त्यमा गएर फेरि भन्नुपर्छ राष्ट्रको लागि लुट्ने, जनताहरूलाई बेकुफ बनाउने र आफू अयास गर्ने मनोप्रवृत्तिका जति पनि यी आततायीहरू छन् यी चाहिँ नाङ्गिन्छन्, जान्छन्, बृहस्पतिले बढार्छ।
समग्रमा म अब कार्यक्रमको अन्तिमतिर आएँ है। 2074 साल मा त्यो अलिकति तपाईँको नजरमा, किनभने हामी सामान्य मानिस त्यो देख्दैनौँ, यहाँले जुन अध्ययन गर्नुभएको छ यो विद्या हो, ठुलो ज्योतिष भनेको विज्ञान हो। कतिपय यो हाम्रा नयाँ पुस्ताहरू उनीहरूलाई त्यसको बारेमा ज्ञान छैन, ए यो अवैज्ञानिक, यसको केही तुक छैन, अर्थ नै छैन भनेर यसरी धुत्कार्छन्। खास गरी साइन्सका विद्यार्थीहरूमा त्यस्तो खाले दृष्टिकोण छ। अब बताइदिनुहोस् त, यो जो यहाँले जुन कुरा भनिरहनु भएको छ यो विज्ञान सम्मत छ, यो समग्रमा यसकारण यो तार्किक छ, अर्थपूर्ण छ भनेर त्यो कसरी पत्याउने, त्यो नयाँ पुस्तालाई चाहिँ सन्देश दिनुहोस् त।
होइन, यस्तो हो, ज्योतिषीहरू वैज्ञानिक नहुन सक्छन्, म नहुन सक्छु, त्यसमा मलाई आपत्ति छैन। तर ज्योतिषशास्त्र विज्ञान हो। जस्तै अब यस्तो छ कि अब जस्तो कस्तो भन्दा हामीले यसलाई चाहिँ प्रयोगशालाहरू बनाएर हामीले अनुसन्धान गर्नको लागि राज्यले लाग्न पर्यो, व्यक्तिगत तौरबाट असम्भव हुने भएर हो। किनभने जस्तो कस्तो भने हरेक व्यक्ति पनि एउटा एउटा पिण्ड हो, त्यो प्रत्येकसँग एउटा चुम्बकीय शक्ति हुन्छ। जस्तै अब एउटा उदाहरणको लागि भनौँ, अब हजुरको मेरो बिचमा चाहिँ ग्रह मिल्यो भने कुरा मिल्छ, ग्रह मिलेन भने कुरा मिल्दैन। अनि कुरा त्यो त किन त केही पनि छैन, लिन दिन केही पनि छैन, कोही मान्छे देख्दै रिस उठ्छ, कोही मान्छे देख्दै खुसी हुन्छ। त्यसले चुम्बकले तानेको हो नि त, समन्वय गरेको हो नि त।
वेभ लेन्थ मिल्ने भनेर भन्छ होइन पश्चिमाहरू, त्यसो
अनि अर्को कुरा चाहिँ के हो त, प्रत्यक्ष रूपमा अहिलेसम्म भनेको चाहिँ एउटै कुरा छ। जस्तो के भने आजको आधुनिक गणनाभन्दा धेरै हजार वर्ष पुरानो गणना गरेर लगाएको देखाएको टाइममा ग्रहण लाग्छ, त्यो एउटा वैज्ञानिक प्रमाण छ। दोस्रो कुरा भनेको चाहिँ, दोस्रो वैज्ञानिक प्रमाण भनेको के छ भन्दा औँसी भनेको दिन अँध्यारो हुन्छ, त्यही समयमा हुन्छ फेरि होइन। आज औँसी छ भने दिन चाहिँ हजुरको चाहिँ 3 दिनपछि 3 दिन अघि भइदिनु हुन्छ नि त,
हिसाब किताब ठ्याक्क मिलेको छ भनेपछि त्यो यसै पनि विज्ञान साइन्स छन्।
ठ्याक्क त्यही दिन अब पूर्णिमाको दिन चाहिँ टल्ल चन्द्रमा लाग्छ नि त। पूर्णिमा भनेको दिनभन्दा 3 दिन अगाडि टल्ल चन्द्रमा पनि हुन्थ्यो, 3 दिन अगाडि पछाडि पनि हुन्थ्यो नि त। यस्ता थुप्रै प्रमाण छन्। अब हजुरलाई व्यक्तिगत रूपमा भन्यो भने अब अहिले भर्खर हेऱ्यो भने हामी वृश्चिक राशि, धनु राशि, मकर राशिको लागि काहीँ न काहीँ हड्डी नसा दुखेको हामी भेटिहाल्छौँ प्रत्यक्ष रूपमा। किनभने ग्रह त हामीले देखेको पो सूर्य चन्द्रमा हो त, नदेखेका त कति छन् नि त त्यहाँ अरू सातवटा ग्रह छन्, तिनले त फालिरहेको हुन्छ नि त किरण त, त्यसको त हामी प्रभाव भोग्छौँ नि त। विज्ञानमा म यस्तो मान्दिनँ, आधुनिक विज्ञानका हिमायती व्यक्तिहरू मान्दिनँ होइन, भर्खर चाहिँ साइन्स पढ्दै गरेका र भर्खर पढिसकेकाहरू पनि मेरो थुप्रै क्लाइन्ट छन्। मेरो चाहिँ जस्तै डाक्टरहरू, सयौँ डाक्टरहरू मसँग चाहिँ फलोअपमा बसेका हुन्छन्, अनि त्यसपछि इन्जिनियरहरू पनि केही छन्। कुरा यति हो के भन्दा उहाँहरू अरूको लागि नमान्ने भन्नुहुन्छ, आफ्नो विषय छ नि त, त्यो मान्यो भने त्यो विषय आफ्नो गर्नु होला भनेर, तर आफूमा मानिहाल्नुहुन्छ। हाम्रो द्वैत चरित्र नेपालीको यो हामी भएकै कुरा हो, राजनीतिमा अथवा धर्ममा, संस्कारमा, संस्कृतिमा। मैले यहाँनिर एउटा कुरा भन्न छुटेको छ, भनिहालौँ, यो सरकार परिवर्तनको योग पनि पर्छ यो के अरे जेठको 15 गतेभित्र अथवा अनि भदौको 21 गतेभित्र चाहिँ एकदम ग्यारेन्टी छ।
ए त्यो पनि त्यसोसँगै परिवर्तन अवश्य हुन्छ,
त्यो पनि फेरि यो चाहिँ भएन भन्ने होला, यो पनि भनिराखौँ, किनभने यो ग्रहले चाहिँ अब यो एक खालको ठुलै गठजोड बनाएर राष्ट्रलाई हितमा लैजान्छ। अब यहाँनिर हजुरलाई के के प्रश्न पार्दै भने अस्पष्ट कुरा गर्यो, डरायो ओजराज भनेर भन्ला। अब चुनावको जुन कुरा गर्दाखेरि चुनावको लागि चुनाव चाहिँ होला, तर जनताले चाहेको चुनाव हुने सम्भावना
अर्थ रहँदैन। त्यसरी जबरजस्त भयो भने पनि रहँदैन, सरकार पनि फेरिन्छ। यो कहिलेसम्म फेरिन्छ फेरि एकचोटि भनिदिनुहोस्।
अब यसको दुईवटा छ, एउटा त जेठको 14 गते भित्र नै त्यो वातावरण बनिसक्छ, अनि 21 गते साउन राहु सर्छ, दोस्रो वातावरण हो। तेस्रो भनेको चाहिँ हजुरको चाहिँ नि 21 गते भदौ बृहस्पति तुला राशिमा जान्छन्। बृहस्पति तुला राशिमा जाँदाखेरि चाहिँ अलिकति बृहस्पतिले वितण्डता मचाइदिन्छन्, किनभने शुक्रको घरमा बृहस्पति दैत्य गुरु र देवगुरुको अवस्था हुन्छ। अनि त्यो बेला हुँदाखेरि चाहिँ फेरि एक खालको अर्कै खालको नसोचेको खालको चाहिँ नि अकल्पनीय घटनाबाट सरकारहरू आउन सक्ने हुन्छ। तर जसरी जताततै भन्दै पनि दुईवटा चिज चाहिँ सुनिश्चित देख्छु, राष्ट्रियता यो वर्ष मजबुत हुन्छ, प्रजातन्त्र बलियो हुन्छ र राष्ट्रहितमा लागेका तर अहित भनिएर पन्छ्याइएका समूहहरू पनि कुनै न कुनै स्थान प्राप्त गर्नको लागि गर्भाशय भइसकेको छ, यिनीहरू प्रस्फुटन हुन्छन्।
बडा सुखद कुरा सुनाउनु कार्यक्रममा आइदिनु भयो, यहाँसँग बडा महत्त्वपूर्ण कुरा भयो। यहाँ हाम्रा सम्पूर्ण दर्शकहरूले पनि यो आजको विषयलाई काहीँ न काहीँ यो के हो त भन्ने बारेमा उहाँहरूको पनि छलफलको विषय बन्न सक्छ। कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद टक्र्याउँछु है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो कुरा अत्याधिक गहन तरिकाले अत्यन्तै मिठासका उसले अगाडि बढ्दा बढ्दै हामीले ठुलो कुरा भुलेछौँ। सम्पूर्ण दर्शकहरूलाई हामीले जहिले पनि नयाँ वर्षमा चाहिँ राशिफल सुनाउने गर्थ्यौँ। यसको लागि चाहिँ मैले क्षमा माग्नै पर्छ। सम्पूर्ण दर्शकहरूलाई जसले मलाई विश्वास गर्नुहुन्छ उहाँहरूले सम्भवतः आजको अन्नपूर्ण पोस्ट हेर्नुहोला, वार्षिक राशि त्यहाँ छापिएको छ। नभयो भने मेरो फेसबुक खोजेर हेर्नुहोला, त्यहाँ मैले अब अवश्य त्यसमा म हाल्नेछु। हामी अरू नै प्रसङ्गमा घनीभूत छलफलमा गयौँ। राष्ट्र एउटा दुःखद अवस्थामा भएको कारणले, हामी यसैतिर केन्द्रित भएको कारणले हामीहरू प्रत्येक व्यक्तिको बारेमा 12वटा राशिको बारेमा जुन हामीले भन्ने गरिन्थ्यो भन्थ्यौँ, त्यो कुरा भन्न असमर्थ भएकोमा क्षमा माग्दै सम्पूर्ण सगरमाथा टेलिभिजन परिवार र आम नेपाली मेची महाकालीदेखि विश्वमा जहाँ जहाँ रहनुहुन्छ सबैलाई म र यतिखेर म टेलिभिजनमा छु, यो टेलिभिजन लगायत मेरो परिवार समेतको हार्दिक मङ्गलमय शुभकामना 2074 साल नव वर्षको। र साथै यो अवसर दिनुभएकोमा जीवराम भण्डारी सर र सम्पूर्ण युनिटलाई मुरी मुरी धन्यवाद र फेरि पनि नव वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
यहाँलाई पनि शुभकामना। हजुर आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पण्डित ओजराज लोहनी ज्योतिषी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।